नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। प्रधानमन्त्री पुष्पकमल दाहालले आज व्यवस्थापिका संसद बैठकलाई सम्बोधन गर्दै हुनुहुन्छ। अपराह्न 3 बजेपछि बस्ने बैठकमा प्रधानमन्त्री दाहालले पछिल्लो राजनैतिक घटनाक्रम लगायतबारे जानकारी गराउनुहुने उहाँको निजी सचिवालयले जनाएको छ। भारतको गोवामा भएको ब्रिक्स सम्मेलनका समय चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्री बीच भएको भेटवार्ताबारे विभिन्न क्षेत्रबाट टीका टिप्पणी भएपछि प्रधानमन्त्रीले आज सोबारे सदनलाई जानकारी गराउनुहुनेछ। प्रधानमन्त्री दाहालले आफ्नो सम्बोधनमा संविधान कार्यान्वयनमा भइरहेको प्रगति, भूकम्प पीडितका लागि वितरण गरिएको राहत, मधेसी मोर्चाको माग सम्बोधनका लागि भइरहेका पहल लगायत विषय समेट्नुहुनेछ। यसैबीच दिउँसो 2 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक समेत बस्दैछ। सभामुख ओन्सरी घरतीले संसद मातहत गठन हुने विशेष समितिबारे छलफल तीव्र बनाएपछि सोबारे निर्णय गर्न कार्यव्यवस्था समितिको बैठक बस्न लागेको संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेलले जानकारी दिनुभयो। विशेष समिति गठनबारे कार्यव्यवस्थामा दलहरूबीच सहमति भए आजैको बैठकमा समिति गठनको प्रस्ताव प्रस्तुत हुने सम्भावना समेत रहेको छ। यातायात व्यवसायीको बन्दका कारण महाकाली अञ्चलमा गत 2 दिनदेखि अवरुद्ध यातायात पुनः सञ्चालनमा आएको छ। जिल्ला प्रशासन कार्यालय, स्थानीय निकाय र व्यवसायी बीच बसेको बैठकमा 3 बुँदे सहमति भएपछि व्यवसायीहरू पुनः सवारी सञ्चालनका लागि सहमत भएका हुन्। नमस्ते शुक्ला फाँट प्रालीले नयाँ बस चलाउन थालेपछि त्यसको विरोधमा महाकाली पवन दूत र महाकाली टेम्पो यातायात व्यवसायी समितिले विरोध गर्दै 2 दिनदेखि यातायात ठप्प पारेका थिए। जिल्ला प्रशासनमा भएको बैठकले नमस्ते प्रालीले प्रक्रिया पूरा गरे नगरेको बारे यातायात व्यवस्था विभागमा जानकारी लिने र यातायात विभागको जवाफ आएपछि मात्र बस सञ्चालनबारे पुनः छलफल गरेर बाँकी निर्णय गर्ने सहमति भएको कञ्चनपुर जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सुनसरीको पूर्व कुसाहा स्थित एक घरबाट प्रहरीले गैराती जुवा खेलिरहेको अवस्थामा 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरी दुहबी भलुवा नगरपालिका 1 का शम्भु शाह, पूर्व कुसाहा 3 का बेचन मिया, सोही ठाउँका अशोक कुमार चौधरी र मोरङ टंकी सिनुवारी 8 का जसिम मिया रहेको प्रहरीले जनाएको छ। पूर्व कुसाहा 3 स्थित पहना राजवंशीको घरमा जुवा खेलाउँदै गरेको सूचनाका आधारमा इलाका प्रहरी कार्यालय दुहबीको टोलीले मध्यराति 12 बजे उनीहरूलाई पक्राउ गरेको हो। जुवाको खालबाट 16 थान कौडा र नगद 5855 रुपैयाँ समेत बरामद भएको इलाका प्रहरी कार्यालय दुहबीले जनाएको छ। पक्राउ परेका चारैजनालाई अनुसन्धानका लागि इलाका प्रहरी कार्यालयमा राखिएको पूर्व क्षेत्रीय प्रहरी कार्यालय रानी विराटनगरले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चितवनमा जारी विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगितामा आज 2 खेल हुँदैछन्। आजको पहिलो खेलमा अहिले मनाङ मर्स्याङदी र भारतको युनाइटेड सिवान क्लबबीच प्रतिस्पर्धा भइरहेको छ। खेलको पहिलो हाफ सकिँदा मनाङ 2-1 अगाडि रहेको छ। आजै हुने दोस्रो खेलमा नेपाल पुलिस र झापा 11 बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेल नारायणघाट स्थित क्याम्पा चौर मैदानमा अपराह्न 2:30 बजे सुरु हुनेछ। यसअघि हिजो सम्पन्न खेलमा सशस्त्र प्रहरी बलको एपीएफलाई पराजित गर्दै सहारा क्लब पोखरा प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। 15 टोली सहभागी खेलको उपाधि विजेताले 3 लाख रुपैयाँ हात पार्नेछ। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पूर्वका केही स्थानमा भने साँझपछि सामान्य वर्षा हुने विभागको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आगे माग्छु। नमस्कार।